रवि लामिछानेलाई धरौटीमा छाड्न कास्की जिल्ला अदालतको आदेश, अब के हुन्छ?
यो ठुलो एउटा चाहिँ यो रविको जित मात्रै होइन, तपाईँ हाम्रो जित हो। जुन प्रकृतिको मुद्दा चाहिँ पोखरामा चलाइएको छ त्यही प्रकृतिको मुद्दा पनि यही हो। यहाँ पनि न रवि लामिछानेले कुनै ऋण लिएका छन्, न रवि लामिछानेको नाममा कुनै पैसा आएको छ, न गोर्खा मिडियाको नाममा कुनै पैसा आएको छ। जब उनले चाहिँ सहकारीबाट कुनै ऋणको लागि कुनै उनको नामबाट कुनै पैसा व्यक्तिगत आएको छैन र सहकारीमा चाहिँ सहकारीबाट सिधै गोर्खा मिडियामा कुनै ऋण आएको अवस्था छैन भने ठगी मुद्दा चल्न सक्दैन।
कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएपछि यति बेला रासोपाका समर्थकहरूले जिल्ला अदालत परिसर बाहिर खुसियाली मनाइरहेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतले धरौटी मागे पनि तत्काल उनी रिहा हुने छैनन्। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउने तयारी गरेको छ। सरकारी वकिल कार्यालय कास्कीले 63 जना विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दायर गरेको थियो। लामिछाने विरुद्ध सरकारी वकिल कार्यालयले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर गरेको थियो र सोही मुद्दामा लामो बहसपछि आज थुनचेक आदेश आएको हो। यही विषयमा हामीले वाणिज्य कानुनका अधिवक्ता, वरिष्ठ अधिवक्ता एवं प्राध्यापक डाक्टर गान्धी पण्डितसँग यही विषयमा कुराकानी गरेका छौँ। अबको क्रममा सुन्नुहोस् प्राध्यापक डाक्टर गान्धी पण्डितसँग गरिएको कुराकानी। दर्शकबिन, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले भर्खरै मात्र 65 लाख धरौटीमा छोड्न आदेश दिइसकेपछि यति बेला वाणिज्य कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग हामी रवि लामिछाने रिहा भइसकेपछि को विषयको सन्दर्भमा संक्षिप्त प्रतिक्रिया लिँदैछौँ। अधिवक्ताजी, स्वागत छ यहाँलाई।
नमस्ते गोकर्णजी।
हजुर, भर्खरै मात्र कास्की जिल्ला अदालतले सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको अवस्था छ। के भन्न चाहनुहुन्छ? सर्वप्रथम यहाँको प्रारम्भिक प्रतिक्रिया के छ?
अब गोकर्णजी, मैले चाहिँ आदेश त हेर्न पाएको छैन, पढ्न पनि पाएको छैन, खालि सुनेको आधारमा भन्दैछु।
हजुर
र अहिले सबै मिडियामा के भने उहाँलाई 65 लाखमा धरौटी मागेको भनेको छ। यो धरौटी यदि मागेको भने यो जुन बेलामा तपाईँको मिडियाबाट मैले जुन बोलेँ कि यो रवि लामिछानेले जब सहकारीमा कुनै ऋणै लिएको छैन, जब उनले चाहिँ सहकारीबाट कुनै ऋणको लागि कुनै उनको नामबाट कुनै पैसा व्यक्तिगत आएको छैन र सहकारीमा चाहिँ सहकारीबाट सिधै गोर्खा मिडियामा कुनै ऋण आएको अवस्था छैन भने ठगी मुद्दा चल्न सक्दैन। र जहाँ तक यो कम्पनीमा बसेर चाहिँ चेक रवि लामिछानेले कम्पनीको प्रतिनिधि भइसकेर चेक काटेर विभिन्न भुक्तान दिएको छ, त्यो भुक्तान दिनु नै अपराध होइन। किन कम्पनी ऐन अनुसार प्रत्येक कम्पनीका सञ्चालक कम्पनीको प्रतिनिधि भएको हुन्छ। प्रतिनिधिले चेक काटेको आधारमा ऊ कम्पनीको तर्फबाट हुने दोषमा उसलाई दोष लाग्दैन भनेर जुन व्याख्या मैले यो बहस सुरु हुनुभन्दा अगाडि, मुद्दा दायर हुनुभन्दा अगाडि जुन बोलेको थिएँ, बहसको क्रममा पनि सबै वकिलले त्यही लाइनमा कुरा गरेको हुनाले मलाई लाग्छ आदेश त मैले हेर्न पाएको छैन। यो हो भने एउटा चाहिँ यो ठुलो एउटा चाहिँ यो रविको जित मात्रै होइन, तपाईँ हाम्रो जित हो। किनभने यस्तो लुज क्याननकोबाट सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधलाई प्रयोग गरेको थियो। यदि यसको आज चाहिँ यसको दुरुपयोग भयो भने तपाईँ हामी कोही पनि मान्छे कुनै पनि बेलामा चाहिँ अनुसन्धान घेरामा पुगेर जेलमा जान सकिन्छ। र न्याय
हजुर, आज त्यसो भए न्यायालयले रवि लामिछानेको आवाज सुनेकै हो त?
रवि लामिछानेको आवाज होइन, न्यायको आवाज सुनेको, कानुनको व्याख्याको आवाज सुनेको। कानुनको अगाडि सबै समान हुन्छन् र कुनै व्यक्ति सरकारले चाहँदैमा कानुन बाङ्गिने या हामीले चाहँदैमा कानुन सोधिने भन्ने होइन। न्याय र प्रमाण र तथ्यले जे देखिने त्यही हुनुपर्छ भन्ने कुरालाई हो।
हजुर, अब 65 लाख धरौटीमा छोड्न आदेश भएको छ उनलाई।
जित
65 लाख धरौटीमा छोडियो भन्नुको अर्थ के हो सर? भोलिका दिनमा उनले सफाई पाउने आधार बनेको हो अथवा भोलिका दिनमा उनी दोषी ठहरिए अझै पनि थुनामा जान सक्ने सम्भावना जीवित रहन्छ?
होइन, यो आजको जुन आदेश भएको छ यसमा रवि लामिछाने दोषी वा निर्दोष भनेर प्रमाण गर्ने आधार बनेको होइन। बनेको के भने तत्काल प्राप्त प्रमाणबाट उनीहरूले कसुरै गरेको देखिन सक्ने अवस्था नभएको हुनाले उनलाई र उनी भागी जाने पनि अवस्था नभएको हुनाले यो मुद्दाको पूर्वपक्षको लागि उनलाई धरौटीमा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर भन्नसम्म गरेको यो फैसलाले हो।
हजुर
तत्काल प्रमाणबाट चाहिँ उनी निर्दोष देखियो भने भोलिको अन्तिम हेरिङमा जब फैसला हुने बेलामा प्रमाणले उनी दोषी पनि देखिन सक्छन्, निर्दोष पनि देखिन सक्छन्। यो आदेशको कारणले उनी निर्दोष भए या आज थुन्ने गरेर आदेश भएको भए उनी दोषी भयो भनेर हामीले मन अटकर काट्न या भन्न मिल्दैन।
हजुर। अब रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि स्वर्णलक्ष्मी सहकारीको सम्बन्धमा मुद्दा दर्ता भइसकेको अवस्था छ। अबको क्रममा के हुन्छ सर? रवि लामिछाने कास्की जिल्ला अदालतबाटै रिहा भएर आफ्नो घर फर्किन्छन् अथवा त्यहीँबाट प्रहरीले अब काठमाडौँ प्रहरीलाई बुझाउँछ? के छ कानुनी व्यवस्था?
कानुनी व्यवस्था के छ भने गोकर्णजी, अब उनी चाहिँ पोखराको मुद्दामा मात्र उनले धरौटी पाएका हुन्, त्यो बाहेक अरू मुद्दामा धरौटी पाएको भन्ने कुरा होइन।
हजुर
तर त्यसैले यिनलाई अहिले काठमाडौँ स्वर्ण लक्ष्मीको मुद्दामा पनि मुद्दा दायर गरेर थुन्सेको लागि चाहिँ अगाडि बढाउने भन्ने कुरा भएर अर्को अगाडि बढेको हुनाले पोखराको न्यायाधीशले पनि यो धरौटी गर्दा अन्य मुद्दामा उनलाई चाहिँ छोड्नुपर्ने अवस्था भएको अवस्थामा बाहेक भन्ने शब्द राख्छन्। अरू मुद्दामा अनुसार होला, त्यो बाहेक यो मुद्दामा चाहिँ धरौटी छोडेको छ भन्ने लेखेको हुनाले अब उनलाई त्यहाँ धरौटीमा छुटे पनि उनलाई चुनै चाहिँ थुनामा ल्याएर काठमाडौँमा ल्याएर फेरि यस्तै बयान गराइन्छ।
हजुर। भनेपछि अब कास्की सुरुमा कास्की प्रहरीले उनलाई पक्राउ गरेको थियो, कास्की प्रहरीले हिरासतमा राख्यो।
थुन्सेकोले बयान
कास्कीबाट अब आदेश आइसकेको अवस्थामा अब यसले काठमाडौँ लगायत अन्य जिल्लाको अदालतलाई पनि एक किसिमको नजिरका रूपमा स्थापित हुने अथवा एउटा मार्गदर्शन गरेर अरू ठाउँबाट पनि उनी सहज रूपमा अर्थात् थुनामा नजाने अवस्था कतिको रहन्छ सर?
हो, यसलाई नजिर चाहिँ भन्न मिल्दैन। एउटा जिल्ला अदालतले गरेको निर्णय अर्को जिल्ला अदालतले मान्नुपर्छ भन्ने कुरा नजिर चाहिँ भन्नु मिल्दैन। तपाईँले शब्द प्रयोग गर्नु मार्गदर्शन चाहिँ भयो।
हजुर
कारण के भयो भने जुन प्रकृतिको मुद्दा चाहिँ पोखरामा चलाइएको छ त्यही प्रकृतिको मुद्दा पनि यही हो। यहाँ पनि न रवि लामिछानेले कुनै ऋण लिएका छन्, न रवि लामिछानेको नाममा कुनै पैसा आएको छ, न गोर्खा मिडियाको नाममा कुनै पैसा आएको छ। प्रकृति र अवस्था त्यही भएको हुनाले त्यो गोर्खा मिडिया के अरे चाहिँ पोखरामा भएको आदेशकै किसिमको आदेश यहाँ पनि आउँछ र त्यसले एउटा बाटो खोलेको चाहिँ देखियो।
हजुर
त्यसले यो मार्गदर्शन भएर अब उनी अब त हुन त प्रत्येक मुद्दाको तथ्य, प्रत्येक मुद्दाको प्रमाण अर्कै होला। भोलि बहस हुने बेलामा योभन्दा भिन्दै खालको पनि प्रमाण चाहिँ पनि आउन सक्ला, त्यो भन्ने कुरा छ। सामान्यतया उनीहरूको चाहिँ यो चाहिँ त्यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ
हजुर। अब काठमाडौँ अदालतले पनि अब यो समग्र प्रक्रियालाई टुङ्ग्याउनको लागि कति जति समय लाग्न सक्छ सर?
अब धेरै यदि मैले सुनेको छु, मलाई थाहा छैन, मुद्दा यदि दायर भइसकेको र बयान हो भने त्यही 4-5 दिनमा सिद्धिन सक्दैन। यिनी मात्रै नै अरू प्रतिभाको पनि बयान गरेर सबै गर्दाखेरि 4-5 दिन लाग्न सक्ला या एक हप्ता।
हजुर। अब कास्कीबाट आज आदेश आएको छ, अब यो समग्र मुद्दाकै फैसला आउन कति जति समय लाग्न सक्ने सम्भावना देखिन्छ सर?
कुनको मुद्दाको फैसला?
यो सहकारी ठगी सम्बन्धी प्रकरण कास्की जिल्ला अदालतबाट।
ए त्यो त त्यसो पोखराको लागि त्यो काशीलाई लागि लाग्छ, किनभने प्रमाण बुझ्नु पऱ्यो, साथी बकाउनु पऱ्यो, प्रमाण टेस्ट गर्नु पऱ्यो, विभिन्न हुन्छ, एटलिस्ट 1-1.5 वर्ष लाग्न सक्छ।
हजुर। हस् अधिवक्ताज्यू, यहाँको यो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। लामिछाने विगत 83 दिनदेखि हिरासतमा रहेका थिए र अहिले रवि लामिछाने छुटेसँगै रासोपा कार्यकर्ता र समर्थकहरूले खुसियाली मनाइरहेका छन्। रासोपा कार्यकर्ताहरूको भेलामा मनिष झा र हरि ढकाल लगायतका सांसदहरू पनि उपस्थित छन्। दर्शकवृन्द, बुधबार थुन्चेक बहस सकिएपछि न्यायाधीशले रवि लामिछानेलाई बोल्न समय दिएका थिए। त्यस क्रममा लामिछानेले आफूलाई थुना बाहिरै बसेर मुद्दा लड्ने अवसर दिन माग गरेका विवरण आएका थिए। सहकारी संस्थाको बचत अपचलनमा लामिछाने सहित ग्यालेक्सी टेलिभिजनका तत्कालीन सञ्चालकहरू जीबी राई र छविलाल जोशी विरुद्ध पनि मुद्दा दायर भएको छ। छविलाल जोशी पनि आज धरौटीमै रिहा भएका छन्।